नन्दघर आनन्द भयो जय कन्हैया लाल की, हात्ती दिए घोडा दिए और दिए पालकी। धर्मदर्शनमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म कुबेर सुवेदीको जय श्री कृष्ण, जय श्री राधे, ह्याप्पी जन्माष्टमी सबैलाई। आउनुहोस्, अब श्री कृष्ण जन्माष्टमी व्रत आइरहेको छ। भगवानको प्राकट्य उत्सव मनाउँदैछौँ। प्राकट्य कसरी गर्ने, यस दिन बिहान के गर्ने, व्रत कसरी गर्ने, व्रत गर्न नसक्नेहरूले कसरी भगवानको प्राकट्य उत्सवहरू मनाउने, श्री कृष्ण जन्माष्टमीका दिन के भोग सामग्रीहरू लगाउने, यस बारेमा हामी अब कुराकानी गर्नको लागि, सम्पूर्ण कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। दर्शकहरू, सर्वप्रथम अब पञ्चाङ्गबाट सुरु गरौँ। 2080 सालको भदौ महिनाको 20 गते बुधबार परिरहेको छ र यसनै गरेर 2023 सेप्टेम्बर 6 तारिकका दिन विश्वभरिबाट एकै दिन श्रीकृष्ण जन्माष्टमी हामीले मनाउँदैछौँ। 6 सेप्टेम्बरका दिन नै श्रीकृष्ण जन्माष्टमी अल विश्वमा। र किन भन्दा यो पनि म बताउँछु, किनभने पञ्चाङ्गमा पनि यस दिनलाई श्रीकृष्ण जन्माष्टमी मोहरात्रि भनेर राखिएको छ। तर अष्टमीको जसले नित्यप्रति 15 दिनमा एकचोटि आउने अष्टमीको यहाँहरूले व्रत गर्नुहुन्थ्यो भने त्यो अष्टमीको व्रत भने चाहिँ 21 गते बिहिबारको छ। तर हामीले त श्रीकृष्ण जन्माष्टमी व्रत गर्ने हो सबैले विश्वभरिबाट। भगवान यस रातमा प्राकट्य हुनुहुन्छ 12 बजे, त्यसैले 20 गतेकै दिन फेरि बुधबार पनि पर्यो, रोहिणी नक्षत्र पनि पर्यो, वर्षौँ पछाडि संयोग परेको छ सज्जनहरू, धेरै राम्रो छ। यो वर्ष श्रीकृष्ण जन्माष्टमीको व्रत सकेसम्म सबैजनाले गर्नुपर्ने हो, तर व्रत गर्न सकिँदैन भने पनि कसरी गर्ने आज म बताउँदैछु। किनभने द्वापर युगमा पनि वसुदेव र देवकीलाई निमित्त बनाएर भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा जेलभित्र जन्मनुभयो स्वयं परमात्मा, स्वयं भगवान जेलभित्र आउनुभएको यो रात हो। त त्यो रात बुधबारको दिन थियो, रोहिणी नक्षत्र थियो। यसचोटि पनि बारमा पनि बुधबार छ अनि नक्षत्र पनि दिउँसो 2 बजेर 44 मिनटबाट रोहिणी नक्षत्र सुरु हुँदैछ। श्रीकृष्ण राति 12 बजे प्राकट्य हुनुहुन्छ, रोहिणी नक्षत्र नै थियो। त्यस कारणले गर्दा यो त वर्षौँ पछाडि आएको संयोग हो। यसपालिको जन्माष्टमी बार पनि परेको छ र रोहिणी नक्षत्र पनि भेटेको छ। कसैले त उदय बिहा पनि बिहान, अब 20 गते त अष्टमी तिथि छैन, बिहान उदय हुँदा अष्टमी तिथि त राति 8 बजे मात्रै लाग्छ यो 20 गते। अनि के अरे 21 गते कतिले जन्माष्टमीको व्रत गर्न सक्नुहुन्छ होला कतिजनाले, तर त्यो होइन। हेर्नु, योचोटि बार पनि मिलेको छ, रोहिणी नक्षत्र पनि छ, अनि यस्तै गरेर अष्टमी तिथि पनि हो, रात्रि पनि मोहरात्रि हो। 20 गतेको दिन 6 सेप्टेम्बरका दिन श्रीकृष्ण जन्माष्टमीको व्रत गर्ने सबैजनाले एउटै हो, यसैमा व्रत आराधना गर्ने। किनभने भोलिपल्ट तपाईँले उदय बिहा पनि अष्टमी खोज्नुभयो भने त अष्टमी तिथि राति 7 बजे सकिन्छ, 12 बजे भगवानको प्राकट्य उत्सव गराउँदा हुँदैन। रोहिणी नक्षत्र पनि दिउँसो 3 बजे सकिन्छ, उही सूर्य उदय मात्रै हुन्छन्। तर भगवानको बार, भगवानको नक्षत्र, भगवानको चाहिँ तिथिमिति सबै कुराहरू मिलिरहेको समयमा नि मोहरात्रिमा ठिक 12 बजे भगवानको प्राकट्य उत्सवहरू हामी गर्दैछौँ। अब के गर्ने त भन्दा जुन देशमा हुनुहुन्छ त्यो देशमा सकेसम्म रातिको 12 बजेसम्म बस्न सक्नुहुन्छ भने पूजा कोठामा बत्ती बालेर भगवान कृष्णका नामहरू जपेर कीर्तन भजनहरू गर्दै बस्न सक्नुभयो भने धेरै राम्रो हुन्छ। नभए पनि हामी 9 बजेदेखि हामी श्रीकृष्ण जन्माष्टमीको कार्यक्रम लाइभ हुनेछ धर्मदर्शनबाट, कुबेर सुवेदी फेसबुक पेजबाट। हजुरहरू यहाँ लाइभमा जोडिएर संसारभर हामीसँगै भजन कीर्तनसँगै जन्माष्टमीमा भगवानको साथमा रहन सक्नुहुनेछ। यहाँहरूलाई एक्लै बोरिङ फिल भयो, जप आदि गर्ने बानी आदत छैन, आज कति सुत्नु जिन्दगीमा, यत्र वर्ष बितिसके, आज भगवानको प्राकट्य गराएर मात्रै सुत्छु भन्नको लागि चाहिँ धर्मदर्शनलाई हजुरहरूले यस दिन 20 गते राति 9 बजेबाट लाइभ प्रसारण हुन्छ, त्यो हेर्न प्रतीक्षा गर्नुहुनेछ भजन कीर्तनका साथमा। अब गर्ने के त यस दिन भनेर भन्दा सर्वप्रथम प्रातःकालीन समयमा उठेर स्नान गर्ने, बिहान पनि भगवानका सबै पूजाहरू गर्ने, भगवानका वस्त्रहरू बदल्ने, गोपालजीका लड्डु गोपालका छन् भने अष्टमीका दिन बिहानै गर्ने, यस 20 गतेका दिन सजी सजाउ फुल माला बेलुनहरू फुलाएर चक्लेट मिठाई जे छन् बिहानैदेखि कतिले नयाँ मूर्ति गोपालजीका अथवा कृष्णकाहरू छन् भने यस दिन ल्याएर भगवानलाई स्नान गराउँदै नित्यप्रति यस दिनदेखि सेवा आराधना पनि गर्न हुनेछ। श्रीकृष्णका मूर्तिहरू विशेष गरेर आराधना गर्न मयूरपङ्ख भगवानलाई दिन सकिन्छ, बाँसुरीहरू किनेर भगवानलाई अर्पण गर्न सकिन्छ। यी सबै सामग्री भनेका आफ्ना श्रद्धाका कुराहरू हुन्, जे जेहरू जुटाउन सकिन्छ। अब आफ्ना छोराछोरीहरूलाई कतिले त कृष्ण नि बनाएर बाल स्वरूप बनाएर पनि साना साना बालबच्चाहरूलाई पनि प्राकट्य गराउनुहुन्छ। हाम्रो त्यो पद्धति, हाम्रो त्यो एउटा संस्कार पनि अहिले भित्रिँदैछ। अब हामी चाहिँ कुरो यस दिनको बारेमा सर्वप्रथम श्रीकृष्ण भगवान रातिको 12 बजे प्रकट हुनुभएको हुनाले बिहान स्नान गरेर नजिकै तीर्थहरू त छैनन्, नभए पनि भगवानको नाम लिएर पवित्र।
पवित्र भएर स्नान गर्ने, केशसहित सबै साबुन स्याम्पू जे जे छन् सबै चिजहरू लगाएर स्नान गर्न सक्नुहुनेछ। हजुरहरूले शुद्ध भएर त्यस पछाडि व्रत गर्न सक्नुहुन्छ भने व्रतको सङ्कल्प गर्ने। आजको दिन म व्रत गर्छु, भगवान राति 12 बजे प्राकट्य हुनुहुन्छ, सङ्कल्प गर्छु म पानी मात्रै खान्छु, फल मात्रै खान्छु, म व्रत गर्छु। एक नम्बरको व्रत यो हो। अब कतिले त निर्जला पनि गर्नुहुन्छ श्रीकृष्णजन्माष्टमी, तर सबैले यो सम्भव हुँदैन, यो आवश्यकता हुँदैन, शरीर गाह्रो छ, त्यसो भएको हुनाले जलफल खाएर व्रत गर्छु भनेर सङ्कल्प गर्ने। अब जसले भगवानको प्राकट्य उत्सव त गराउन चाहनुहुन्छ, तर दिनमा 4-5 वटा गोलीहरू खानुपर्छ। भगवान श्रीकृष्णको भक्ति आराधना पनि गर्न मन छ भन्नको लागि यस दिन लसुन हालेका, प्याज हालेका, माछा मासुहरू, तामसिक भोजनहरू नगर्ने, शुद्ध भोजनहरू सकेसम्म रोटी, फापरका रोटी, गहुँका रोटी जे हुन्छन्। राति 12 बजेसम्म बस्छु भन्नको लागि पनि औषधि 4-5 वटा खानुपर्छ। व्रत गरेर कहाँ सकिन्छ, जल र फलले त टिकिँदैन, गाह्रो हुनसक्छ। त सज्जनहरू हजुरहरूले पनि लसुन प्याज माछा मासु नखाने, भगवानलाई बिहान वस्त्र बदल्ने, चन्दन लगाउने, सबै टीका उत्सव सबै गरियो। यसरी गरेर व्रतहरू गरौँ। व्रत गर्न नसक्नेहरूले औषधि खानेहरूले फलाहारका चिजहरू ग्रहण गर्दै अथवा यिनै चिजहरू अहिले मैले भने फापरका रोटी अथवा गहुँका रोटी जे हुन्छन् खाएर सकेसम्म चामल नखानु भयो भने त धेरै राम्रो हुन्छ राति भगवानको प्राकट्य उत्सव भएसम्म। तर हजुरहरूको अब के छ, त्यो भएन भने पनि म त भगवानको प्राकट्य उत्सव गर्छु, राति आरती गर्छु भन्नको लागि चामलै खाएर भए पनि, बिहान खाएर भए पनि बेलुका एक टाइम चाहिँ छोडिदिनुहोस्, साँझमा दुध रोटीहरू खाएर अनि राति 12 बजेसम्म प्रतीक्षा गर्नुहोला। भगवान प्रकट भएर हामीलाई दर्शन दिनुहोस्। भाव यस्तो हुनुपर्छ, मैले यो खाएँ भन्नतर्फ लाग्नु हुँदैन, म आज शुद्ध छु, भगवानको पूजाआजा गर्न जाँदैछु। अब यस दिन विशेष गरेर बिहानदेखि नै भगवानलाई चक्लेटका सामग्रीहरू, बेलुनहरू सजी सजाउ गर्ने, हरिया कपडा, पहेँला कपडा जस्तो विशेष गरेर त झुलन उत्सव भने भाद्रमा पनि र यो पनि गर्न सक्नुहुनेछ। मेवाका चिजहरू भोग लाग्छन्, माखन, मिश्री, धनियाँको पन्जिरी, यो भदौ महिनामा धनियाँ ग्रहण गर्नु राम्रो पनि हुन्छ। त्यो पनि धनियाँ चिजहरू मिलाएर पन्जिरी भनेको त्यो पुवा जस्तो क्या एकदमै राम्रो हुन्छ ब्लड सर्कुलेसनको लागि पनि। यस्ता चिजहरू ल्याएर भगवानको अगाडि भोग लगाउने, बिहान पनि आरती गर्ने र बेलुका सन्ध्यामा पनि बत्तीहरू प्रज्वलन गरेर अब बस्ने। राति विशेष गरेर मोहरात्रि, यस दिन रात्रि भगवानले सबैलाई मोहमा राख्नुभएको थियो। भगवान आउनुहुन्छ 12 बजे। अब हामीले के गर्ने त भन्दा राति चाहिँ भगवानलाई स्नान गराइराख्नु पर्दैन। बिहान स्नान गराउनु भयो भने गोपालजीहरूलाई, लड्डु गोपालहरूलाई बेलुका चाहिँ के गर्ने त भन्दा भजन कीर्तन गरेर बस्ने। अनि चक्लेट मिठाईहरू जब भगवान 12 बजे प्राकट्य हुनुहुन्छ, चक्लेट मिठाईहरू अनि पुरी सब्जी खिरहरू, गाजरका खिर, हलुवा, के के का खिरहरू आइटम, तमाम प्रकारका चिजहरू भगवानलाई अर्पण गर्ने चिजहरू, मिठाईहरू सब भगवानको अगाडि तुलसी मञ्जरी, तुलसी पत्रहरू अर्पण गरिदिने। भगवानको राति 12 बजे हुँदा शङ्ख बजाइदिने, घण्ट बजाइदिने, परिवारहरू सबै भेला भएर आरती गाउने, आरती गर्नको लागि बत्ती बाल्ने, आरतीहरू भगवानको अगाडि बत्तीहरू प्रज्वलन गर्ने, शङ्ख घण्ट ध्वनिहरूसहित यसरी जय जयकार गर्ने, दुई चारवटा बेलुनहरू पनि फुटाइदिने, चाहिँ भगवानको शुभ स्वागतमको लागि बाजागाजाहरू बजाउँदै भगवानको प्राकट्य उत्सव हामीले घर घरमा पनि यसरी पूजा कोठामा मनाउन सक्छौँ। चढाउने चिजहरूमा तुलसी पत्रहरू अर्पण गर्ने, काहीँ कृष्ण मन्दिरहरू छन् भने त्यहाँ पनि जाने, परिक्रमा गर्ने, बत्तीहरू बाल्ने, तुलसी पत्रहरू, फलफुल नैवेद्यहरू, दान दक्षिणाहरू हामीले गर्न सक्दछौँ जन्माष्टमीका दिन विशेष गरेर। र हजुरहरूका पनि छोराछोरीहरूको जन्मदिन पऱ्यो भने यस दिन भक्तिपूर्वक सेवा पूजा आराधना गर्ने, तुलसी पात मञ्जरीहरूद्वारा, फलफुलहरूद्वारा भगवानको सेवा पूजा आराधना गरेर विशेष प्रकारले यस दिन व्रत आराधनाहरू सम्पन्न गर्ने। सज्जनहरू, त्यसैले व्रत सबैले गर्न नसके तापनि व्रत जस्तै गरेर सात्विक चिजहरू खाएर भगवानको प्राकट्य उत्सव सबैले गर्न सकिन्छ। तर चामल नखानु सर्वोत्तम हुन्छ। तर घरमा पनि कोही आमा, दिदी, बहिनी, कोही दाजु बुवाहरू कोही हुनुभयो भने उहाँहरूले व्रत बस्ने, केटाकेटीहरूलाई खुवाउने, वृद्धहरूलाई खुवाउने, रोगीहरूलाई खुवाउने र भजन कीर्तन गरेर सबैले बस्न मिल्छ। विशेष गरेर भगवानको जसले उत्सव गराउनुहुन्छ व्रत गरेर, किनभने यस्ता जन्माष्टमीका व्रतहरू पाइँदैनन्। एकादशीको व्रत, रामनवमी, जन्माष्टमी, यस्ता व्रत, शिवरात्रि व्रतहरू अनिवार्य व्रत पनि हुन्छ सज्जनहरू। र यसो गर्नाले हाम्रो जीवनमा राम्रो हुन्छ। तपाईँहरूको शरीर कस्तो छ त्यसलाई पनि ख्याल गर्नुहोला। जन्माष्टमीको लगभग लगभग यति नै कुराहरू जस्तो लाग्छ। अब त हाम्रो व्यासपीठ छँदैछ, रामायणबाट पनि प्रत्येक दिन भनि नै रहेका हुन्छौँ, त्यस दिन पनि भन्छौँ। यति हो, मन सफा हुनु पर्यो। मन सङ्गात कचौरामा गङ्गा भनिन्छ र भगवान श्रीकृष्णलाई हामीले प्राकट्य गरौँ र यसरी श्रीकृष्णजन्माष्टमीको धुमधामसँगले उत्सवहरू मनाएर हामीले भगवानको प्राकट्य उत्सव गर्ने। अनि राति 12 बजे, ठिक 12 बजे भएपछि तिनटै घडीका काँटा एकै ठाउँ पुगेपछि चक्लेट मिठाईहरू सबै भगवानलाई जय हो, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, हाथी दिए घोडा दिए और दिए पालकी, बालकृष्ण भगवानको जय हो, श्रीकृष्ण प्राकट्य महोत्सवको जय हो। यसरी भगवानलाई सबै चिजहरू लगाएर अनि आफूले पनि तिनै प्रसादहरू परिवारले बाँड्ने। पञ्चामृतले जरुर यस दिन बिहानै जहिले हुन्छ भगवानलाई स्नान गर्ने, बेलुकाको समयमा पनि पञ्चामृत बनाएर अगाडि राख्ने, दुध दही घिउ मह चिनीहरू राखेर तुलसी पत्र मिसाएर भगवानको अगाडि भोग लगाइदिने। परिवारहरूले पञ्चामृत भगवानलाई भोग लगाएका प्रसादीहरू त्यही दिन जति ग्रहण गरिन्छ गर्ने, भोलिपल्ट पनि हामीले प्रसादहरू कसैलाई जन्माष्टमीको दिन सक्दछौँ। यस्ता प्रकारले श्रीकृष्ण जन्माष्टमीको कार्यक्रमलाई भव्यपूर्वक मनाउँदैछौँ। 2080 सालको भदौ महिनाको 20 गते 6 सेप्टेम्बर 2023 का दिन विश्वभरिबाट एकै दिन सबैले बुझ्नुभयो, यति राम्रो छ। बुधबार रोहिणी नक्षत्र सबै मिलेको छ र यस दिन व्रत गर्नाले सबैका इच्छाहरू परिपूर्ण हुन्छन्। जसका बालबच्चाहरू छैनन् उहाँहरूले त जरुर भगवानको दम्पतिले नै भगवानको व्रत गर्नुहोला। सन्तानबाट सुखको लागि, आफ्नो आत्मा परमात्मासँग जोडिनको लागि, श्रीकृष्ण प्राप्तिको लागि आफ्नो जीवनलाई प्रेम गर्नेहरूले श्रीकृष्ण जन्माष्टमीको व्रत जरुर गर्नुहोला। वृद्ध अशक्त रोगीहरूलाई भात पकाएर खान दिने, अरू सबैले रोटी खाने, पुरी खाने, हैन, घिउमा पकाएर खाने राम्रो हुन्छ। फापरका रोटीहरू खाने, फलारका चिजहरू खाने, फलफुलहरू जुसहरू खाएर बेलुकासम्म भगवानको प्राकट्य उत्सव गर्ने। जोसँग आँट छ, क्षमता छ, उहाँहरूले जल खानुहोला, फल खानुहोला अनि बेलुका 12 बजे प्राकट्य उत्सव गराएपछि भगवानलाई भोग लगाएका खीर प्रसादहरू जे छन् ती पनि तीद्वारा पनि ग्रहण गरेर प्रसाद सम्झेर ग्रहण गर्न सक्नुहुनेछ। कतिजनाले अझै निष्ठा गर्नेले त भोलिपल्ट नुहाइधुवाइ गरेर मात्रै ग्रहण गर्नुहोला। आफआफ्ना श्रद्धाका कुराहरू हुन्। भगवानको प्राकट्य उत्सव गराउनको लागि तपाईँ हामी सबैजना तयारी हौँ सज्जनहरू भन्दै श्रीकृष्ण जन्माष्टमीको सम्पूर्ण हाम्रा धर्मदर्शनबाट हेर्नुहुनेहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना र यिनै कुराहरू मैले यहाँहरू समक्ष जानकारी गराउँदै अहिलेलाई म बिदा हुन्छु। श्रीकृष्ण जन्माष्टमीको दिन प्राकट्य उत्सवमा 9 बजेदेखि तपाईँ पनि नबिर्सिनुहोला। तपाईँका आफन्तहरू, परिवारहरू टेलिभिजन खोलेर भगवानको प्राकट्य उत्सव देवघाट धामबाट दर्शन गर्न कोही पनि नछुट्नुहोला। हस् त, अहिलेलाई म बिदा हुन्छु। सबैले धेरै धेरै धन्यवाद। लाइक गरिदिनु होला, सेयर गरिदिनुहोस्, यो भिडियो अरू समक्ष पनि पुगोस्। तपाईँको एक लाइकले अरूलाई पनि श्रीकृष्ण जन्माष्टमीको बारेमा सबैलाई ज्ञान हुनेछ भन्दै म बिदा भएँ। जय श्री राधे, जय श्री कृष्ण।
ओ।